नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। परीक्षा बोर्डद्वारा कक्षा 12 को नतिजा सार्वजनिक। नियमिततर्फ 52.91 परीक्षार्थी उत्तीर्ण, A+ grade ल्याउने विद्यार्थी बढे। प्रधानमन्त्री ओलीले दिए मन्त्री परिषदलाई पूर्णता। कंग्रेसबाट 2 र नागरिक उन्मुक्ति पार्टीबाट एकजना राज्यमन्त्रीमा नियुक्त। संक्रमणकालीन न्याय निरूपणमा अधिकारकर्मीहरूको खबरदारी, सजाय कटौती र अदालतलाई प्रभावित गर्ने खालका प्रावधान नराख्न दबाव।
राज्यले निरन्तर रूपमा चाहिँ आयोगलाई सहयोग नगर्ने हो भनेदेखि।
डेडिकेटेड र ट्रङ्क लाइनबारे संसदीय समितिमा आरोप प्रत्यारोप, विवादको जड उद्योग व्यवसायीहरू भएको घिसिङको आरोप।
दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ।
मौद्रिक नीतिले उत्पादन क्षेत्रलाई प्रोत्साहन गर्ने अर्थमन्त्री पौडेलको दावी। पुँजी बजारमा निगरानी बढाउन पूर्व अर्थमन्त्री महतको सुझाव।
निकायहरू चाहिँ अत्यन्त केयरफुल हुनुपर्छ।
अब खबरको सिलसिला प्रारम्भ गरौं कक्षा 12 को नतिजा सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। नतिजा अनुसार नियमिततर्फ 52.91% विद्यार्थी उत्तीर्ण ग्रेडेड भएका छन्। परीक्षामा 47.09% विद्यार्थी नन ग्रेडेड अर्थात् अनुत्तीर्ण भएका हुन्। नियमिततर्फ परीक्षामा सहभागी भएका 3,90,868 विद्यार्थीमध्ये 2,03,847 विद्यार्थी पास भएका छन्। यसैगरी ग्रेड वृद्धितर्फ 2078-79का 28.26% र 2076-77का 62.05% विद्यार्थी उत्तीर्ण भएका छन्, जसमध्ये 9,591 विद्यार्थीले A+ grade ल्याएका छन्। उनीहरूले 3.61 देखि 4.0 GPA अर्थात् A+ grade ल्याएका हुन्। यसअघि गत वर्ष 6,976 विद्यार्थीले 3.61 देखि 4 GPA ल्याएका थिए। विगतको तुलनामा यो वर्ष A+ grade ल्याउने विद्यार्थीको संख्या बढेको हो। गत वैशाख 14 गतेबाट सञ्चालन भएको परीक्षामा कुल 4,91,497 विद्यार्थी सहभागी भएका थिए। यो वर्ष पहिलो पटक स्वचालित छनौट प्रणालीको प्रयोग गरेर परीक्षा केन्द्र निर्धारण गरिएको थियो। बोर्डले लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार सञ्चालन गरेको परीक्षामा पास हुनका लागि प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क ल्याउनै पर्ने हुन्छ। 35% अङ्कभन्दा कम आउने विद्यार्थीको नतिजा NG आउँदछ। प्रधानमन्त्री केपी ओलीले सरकारलाई पूर्णता दिएका छन्। आज 3 जना राज्यमन्त्री थप गरेर ओलीले सरकारलाई पूर्णता दिएका हुन्। नेपाली कंग्रेसले सांसदहरू रूपा विक र पूर्णबहादुर तामाङ तथा नागरिक उन्मुक्तिमा अरुण चौधरीलाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले राज्यमन्त्री नियुक्त गरेका हुन्। तामाङ ऊर्जा, जलस्रोत तथा सिंचाई, विक वन तथा वातावरण र चौधरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री नियुक्त भएका हुन्। तामाङ रामेछाप, विक कपिलवस्तु र चौधरी कैलालीका प्रतिनिधि सभा सदस्य हुन्। चौधरी नागरिक उन्मुक्तिको संसदीय दलका नेता पनि हुन्। रञ्जिता श्रेष्ठलाई हटाएर उनी गत महिना संसदीय दलको नेता बनेका थिए। अरुण चौधरी रेशम चौधरी पक्षका हुन्। नवनियुक्त राज्यमन्त्रीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओली समक्ष 3 राज्यमन्त्रीले शपथ लिएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले मौद्रिक नीतिले उत्पादनको क्षेत्रलाई प्रोत्साहन गर्ने अपेक्षा रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री पौडेलले मौद्रिक नीति अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने गरी लचिलो रूपमा आएको बताए। उनले वित्त नीति र मौद्रिक नीतिको सन्तुलनमा मुलुकको अर्थतन्त्रलाई चलाउनुपर्छ भन्नेमा सरकारले सचेत भएर प्रयास गरिरहेको पनि जानकारी दिए। अर्थमन्त्री पौडेलले सेयर बजारमा अपारदर्शी क्रियाकलाप र अनुचित ढङ्गले प्रभावित गर्ने प्रयास नहोस् भनेर आफूले स्पष्ट रूपमा निर्देशन दिएको पनि बताए।
यो सेयर मार्केटमा कुनै पनि प्रकारका इन्साइडर ट्रेडिङका कुराहरू होलान् वा अरू अवाञ्छित गतिविधिका कुराहरू होलान्, कतिपय चाहिँ भनौँ न एक्स्ट्रा प्लेयरहरूका पनि चर्चाहरू हुन्छन्, त्यस खालका गतिविधिहरूले सेयर मार्केटलाई अनुचित ढङ्गले प्रभावित नगरोस् भन्ने कुरामा होसियार हुनुपर्छ र खास गरी नियामक निकायहरूले यो कुरालाई ध्यान दिनुपर्छ। मैले स्पष्टसँग निर्देशित गरेको छु, कुनै पनि प्रकारको अपारदर्शी क्रियाकलाप, कुनै पनि प्रकारले चाहिँ सेयर मार्केटलाई चाहिँ प्रभावित गर्ने, अनुचित ढङ्गले प्रभावित गर्ने प्रयासहरू हुनु हुँदैन, इन्साइडर ट्रेडिङ टाइपका कुनै पनि गतिविधि हुनु हुँदैन भन्ने कुरामा चाहिँ मैले स्पष्टसँग निर्देशित गरेको छु।
बैठकमा नेपाली कंग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजी बजारमा अस्वाभाविक वृद्धि भइरहेको भन्दै निगरानी बढाउन सरकारलाई सुझाव दिए।
कुनै पनि कम्पनीको स्ट्रेन्थ बिना, आधार बिना त्यो बढ्ने भनेको त्यो चाहिँ क्र्यास गर्ने कुरा हो र लगानीकर्ताहरूको लगानी चाहिँ जोखिममा पर्ने कुरा हो। जसको स्ट्रेन्थ छ, स्ट्रेन्थ अनुसार त्यो लगानी बढ्दै गयो भने फेरि त्यसले थप त्यसलाई चाहिँ एक्सपान्सन गर्छ, अनिखेर चाहिँ त्यसले एउटा परिणाम दिन्छ। तर त्यसको चाहिँ एक्सपान्सन गर्ने कुनै आधार छैन, त्यसको स्ट्रेन्थ छैन, आधार छैन, त्यो बिना बढिरहेछ भने त्यसका प्रति चाहिँ हामी चाहिँ सचेत हुनुपर्छ र यसको चाहिँ नियमनकारी निकायहरू चाहिँ अत्यन्त केयरफुल हुनुपर्छ भन्ने मलाई लाग्छ।
पूर्व अर्थमन्त्री महतले सर्वसाधारणको लगानी फस्न नदिन पनि पुँजी बजारमा कडा निगरानी राख्न नियामक निकायको ध्यानाकर्षण गराए। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विवादको जड उद्योगी व्यवसायीहरू भएको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै कार्यकारी निर्देशक घिसिङले उद्योगी व्यवसायीहरूलाई विद्युत प्राधिकरणले पठाएको कुनै पनि बिलमा चित्त नबुझ्दा पुनरावेदन गर्न पाउने भए पनि अहिलेसम्म कतै किन नगएको भन्दै प्रश्न समेत गरे। उनले व्यवसायीहरूलाई प्राधिकरणले पठाएका बिल चित्त नबुझ्दा प्राधिकरणको पुनरावलोकन समितिमा जान पाउने र समितिमा छलफल गरी निर्णय हुने गरेको जानकारी दिए। प्रबन्ध निर्देशक घिसिङले दुईवटा मन्त्री परिषद, सार्वजनिक लेखा समिति र अदालतले समेत मुद्दा खारेज गरेकाले प्राधिकरणले रकम जसरी पनि उठाउने स्पष्ट पारे।
यो अदालतको निर्णय नभएसम्मलाई यसलाई पनि स्थगन गर्ने भनेर विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन, लिने भनेर निर्णय पनि गरेको छैन। अदालतमा सबजुडिस परेको हुनाले यसलाई स्थगन गर्ने भन्ने मात्रै निर्णय भएको छ। अब रह्यो यो बिचको पार्ट। अब बिचको पार्ट हामीले लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ।
बैठकमा उद्योगी व्यवसायीहरूले भने डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकमको प्रमाण बिना विद्युत प्राधिकरणले दुःख दिने काम गरेको आरोप लगाए। उनीहरूले प्राधिकरणले उद्योगहरूले विद्युत प्रयोग गरेको टिओडी मिटर सहितको प्रमाण दिए रकम तिर्न तयार रहेको पनि बताए।
अब हामीले तिर्न पर्ने कारण के हो भन्ने कुरा अब टिओडी मिटरको नि कुरा आयो। टिओडी मिटरमा भनेको कारणले गर्दाखेरि टिओडी मिटर हामीले दिनै पर्दैन भन्नु छ। टिओडी मिटरमा दिएको बिल अनुसार हामीले चलाएको युनिट अनुसार उहाँले सामान्य महसुल राखेर सामान्य दरमा बिल हामीलाई पठाइसक्नुभयो, हामीले तिरिसक्यौँ, हामीले रिबेट पनि लिएर तिरिसक्यौँ।
मिटर रिडिङ गर्दाखेरि उहाँको मान्छेहरू आउँथ्यो, कम्प्युटर जोड्थ्यो, त्यहाँबाट कम्प्युटर जोडेर त्यसबाट जति खपत देखिन्थ्यो अनि बिल आउँथ्यो। भनेपछि यो डेटा डाउनलोड नगरिकन त बिल चेक गर्न सकिन्न, कुनै पनि हालतमा सकिन्न। डेटा उहाँसँग छ, उहाँले देखाउन खोज्नु भएको छैन। जुन प्रमाण यदि लुकाइन्छ भने त्यो उहाँको एगेन्स्टमा जाने प्रमाणको रूपमा बुझ्नुपर्छ कानुनी भाषामा भन्दाखेरि। हजुर।
एउटा रिलायन्स स्पिन मिल्सलाई, एउटा एनटिसीलाई। एनटिसीको नाम छ, रिलायन्सको नाम छैन। यो भक्तबहादुर पुनको आयोगको जुन प्रतिवेदनमा रिलायन्सको नाम कहीँ पनि छैन। उहाँहरूलाई के छ भने हामीलाई व्यक्तिगत लागेको कुरा नहोला पनि, काहीँ निर्णय छैन, बिल पठाइहाल्यौँ, भोलि लागे भइहाल्छ, न त्यो तिर्दैन भनेर ठाडो चार लाइनको चिठी लेखेर पठाएको हो कि भन्ने फिल हामीलाई भएको छ।
समिति बैठकमा भैरवाका व्यवसायीहरूले पनि 22वटा उद्योगले ट्रङ्क लाइन, डेडिकेटेड लाइन प्रयोग नगर्दा समेत उद्योगमा महसुल तिर्नको लागि बिल आएको भन्दै गुनासो गरे। उनीहरूले उद्योग सञ्चालन गरेदेखि बत्तीको बिल चुक्ता गर्दै आए पनि थप प्रिमियम सहित उद्योगमा बत्तीको बिल आएको बताए।
करिब 18 वर्षदेखि नसुल्झिएको संक्रमणकालीन न्याय निरूपणको विषयमा दलहरूबीच सहमति भएको छ। निको नभएको घाउका रूपमा रहेको यो विषयलाई पीडितहरूले सकारात्मक भनेका छन्, तर द्वन्द्व पीडित र अधिकारवादीहरूले सजाय कटौती गर्ने र अदालतलाई प्रभावित गर्ने खालका प्रावधान राख्न नहुने दबाब दिएका छन्।
झन्डै 18 वर्षदेखि नसुल्झिएको द्वन्द्वकालीन सरकारको विषयमा प्रमुख तीन राजनीतिक दलहरूले सहमति जुटाएका छन्। संक्रमणकालीन न्याय टीआरसी विधेयक संशोधनमा प्रमुख तीन दलबीच सहमति भएपछि पीडितहरूमा सकारात्मक आशा जगाएको छ। बृहत शान्ति सम्झौता भएको 17 वर्ष 8 महिनामा टीआरसी विधेयकमा सहमति जुटेको हो। यसले द्वन्द्व पीडितहरूलाई न्याय परिपूरण र मेलमिलापको कार्यले गति लिने विश्वास गरिएको छ। तीन प्रमुख दलहरूको प्रतिनिधिको सहमतिले द्वन्द्व पीडितहरूले केही कुरा राम्रो आएको र केही कुरा मिलाउनु पर्ने बताए पनि यो सकारात्मक भएको बताउँछन्। तर मानव अधिकार उल्लङ्घनको विषयमा निरूपण हुन विधि र प्रक्रियामा समय लाग्ने र आयोगको गठनमा विशेष ध्यान दिनुपर्ने जानकार बताउँछन्।
मानवाधिकारको उल्लङ्घनसँग सम्बन्धित मात्रै जो उजुरी छन् तिनको धेरै छिटो चाहिँ छिटोफानो हुन सक्छ। जहाँ मानवाधिकारको गम्भीर उल्लङ्घनको कुरा छ त्यसमा विस्तृत अनुसन्धान गर्नुपर्ने स्थिति हुन्छ। त्यसले एउटा लामो विधि र प्रक्रिया चाहिँ अङ्गीकार गर्नुपर्ने भएको हुनाले त्यो समय लाग्छ। र त्यसकारण के छ भने 64,000 उजुरी छन् आयोगमा, हेर्नुहोस् तपाईँको है। यदि राज्यले तपाईँको चाहिँ आवश्यक जनशक्ति उपलब्ध गराउने हो, साधन स्रोत चाहिँ आवश्यक मात्रामा आयोगलाई दिने हो र राज्यको तपाईँको के हुन्छ भने चाहिँ अब यसमा के हुन्छ भने आयोगलाई तपाईँको के हुन्छ भने प्रशासकीय चाहिँ स्वायत्तता पनि छैन, आर्थिक स्वायत्तता पनि छैन र राज्यले निरन्तर रूपमा चाहिँ आयोगलाई सहयोग नगर्ने हो भनेदेखि आयोगले काम गर्न धेरै अप्ठ्यारो हुन्छ।
हुन त यसअघि बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 का कैयौं प्रावधानले क्षमादानलाई प्रोत्साहित गरेको र संक्रमणकालीन न्यायका अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई आत्मसात नगरेको भन्दै कानुन परिमार्जन गर्न सर्वोच्च अदालतले नै सरकारका नाममा आदेश दिएको थियो। जुन बेलामा यो विधेयक संशोधनका लागि संसदमा टेबल भएको थियो, यसमा द्वन्द्व पीडित र सरकारवालाहरूले विधेयकमा 33वटा बुँदामा असहमति जनाएका थिए। तीन दलको कार्यदल स्तरमा गम्भीर मानव अधिकारका उल्लङ्घनका घटना, यौनजन्य, नियतवश वा स्वेच्छाले घटाइएको घटना, बहिर्गमित लडाकु र सुरक्षाकर्मीको परिवारलाई परिपूरण गर्ने, सजाय 25% राख्ने, सहमति नभए महान्यायाधिवक्तालाई लेखी पठाउने विषयमा सहमति भएको छ।
सुरक्षाकर्मीका परिवारहरूको सन्दर्भमा पनि हामीले उल्लेख गऱ्यौँ उहाँहरूलाई आवश्यक राहत परिपूरणको लागि, अनि बहिर्गमित योद्धाहरूको लागि पनि हामीले त्यो कुराहरूलाई स्पष्ट गऱ्यौँ। सहमति यदि भएन भने त्यो कुराहरूलाई महान्यायाधिवक्ता कहाँ सिफारिस गर्ने भन्ने पनि हामीले उल्लेख गरेर समग्र यो चारवटा बुँदाहरू थियो, जस्तो गम्भीर मानव उल्लङ्घनका सन्दर्भमा नियतवश वा स्वेच्छाचारी ढङ्गले भन्ने पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ।
यसअघि आयोग दुई दुई पटक बने पनि विवादित विषयमा राजनीतिक तहमा सहमति नजुट्दा काम गर्न सकेको थिएन। लामो समय अल्झिएर बसेको टीआरसीमा सहमति भएसँगै राजनीतिक स्तर र पीडितहरूले न्याय पाउने वातावरण बनेको छ। प्रतिवेदन तयार भएपछि सदन हुँदै प्रक्रियाबाट अगाडि बढ्नेछ। अब यो संशोधन विधेयक पारित गर्ने प्रक्रिया बाहेक कानुन बन्न कुनै पनि उल्झन हुने देखिन्न। सरकार र तात्कालीन विद्रोही नेकपा माओवादीबीच 2063 मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भएको थियो। यसबीचमा माओवादी लडाकु र हतियार व्यवस्थापन भए पनि द्वन्द्व पीडितहरूलाई न्याय दिन सकिएको थिएन। यो कानुन बनेपछि नेपालको शान्ति प्रक्रियाको मौलिक विशेषता अन्तर्राष्ट्रिय स्तरमा स्थापित हुने विश्वास गरिएको छ।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दलहरूबीच भएको सहमतिबाट पछाडि फर्किन नहुने बताएका छन्। शुक्रबार सञ्चारकर्मीसँग कुराकानी गर्दै महासचिव गुरुङले विगतमा पनि पटक पटक विधेयकको अन्तर्वस्तुमा सहमति भए पनि उल्टने गरेको भन्दै यसपटक सहमतिबाट पछाडि फर्किन नहुने बताएका हुन्। उनले संक्रमणकालीन विधेयक टुङ्गाउन ढिलाइ भइसकेको भन्दै सहमति कार्यान्वयन गर्न दलहरूलाई आग्रह गरे।
त्यही त राजनीति गर्ने भाँडो नहोस् भन्ने कुरामा हाम्रो आग्रह हो। अहिलेसम्म 17-18 वर्ष बित्न लागिसक्यो हैन। 17-18 वर्षसम्म जुन ढङ्गले चाहिँ यसलाई डेडलक गर्ने गराउने, सहमति गर्ने फेरि उल्टिने, सहमति गर्ने फेरि उल्टिने गरेर डेडलक गएको गरेको गरे गरेको गरे कारणले गर्दाखेरि अहिलेसम्म 17-18 वर्ष बित्यो हैन। त्यस कारणले गर्दाखेरि अब त्यसरी उल्टाउने काम नहोस् भन्ने हाम्रो आग्रह हो।
महासचिव गुरुङले माओवादी केन्द्र सहमति कार्यान्वयन गर्न प्रतिबद्ध रहेको पनि बताए। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले पदबाट राजीनामा दिएका छन्। एमाले दिएको समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री सोडारीले आज विश्वासको मत लिन संसद आह्वान गरेका थिए। संसदमा सम्बोधन गरेर राजीनामाको घोषणा गरे लगत्तै उनले प्रदेश प्रमुख नजिर मियालाई राजीनामा पत्र बुझाएका हुन्। मुख्यमन्त्री सोडारीको राजीनामा पत्रमा राष्ट्रिय राजनीतिमा आएको फेरबदलका कारण प्रदेशमा समेत केही राजनीतिक दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हुँदा नेपालको संविधानको धारा 169 को उपधारा 1 को खण्ड क बमोजिम आजकै मितिदेखि लागू हुने गरी मुख्यमन्त्री पदबाट राजीनामा पेश गरिएको उल्लेख छ। एमाले, माओवादी, नागरिक उन्मुक्ति पार्टी रञ्जिता श्रेष्ठ समूह र एकजना स्वतन्त्र सांसदको समर्थनमा एकीकृत समाजवादीका नेता सोडारी वैशाख 6 गते मुख्यमन्त्री नियुक्त भएका थिए। लुम्बिनी प्रदेश सरकारमा सहभागी 8 मन्त्रीको विभागीय जिम्मेवारी तोकिएको छ। बिना विभागीय मन्त्रीका रूपमा 10 दिन अघि शपथ लिएका मन्त्रीहरूको आज विभागीय जिम्मेवारी तोकिएको हो। लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्रीमा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्यसहित एमालेबाट 5 र कङ्ग्रेसबाट 4 मन्त्रीले साउन 9 गते शपथ लिएका थिए। मुख्यमन्त्री आचार्य र कङ्ग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीबीच आजै भएको छलफलबाट मन्त्रालयको जिम्मेवारी टुङ्गो लगाइएको हो। सहमति अनुसार कङ्ग्रेसबाट आर्थिक मामिला तथा योजना मन्त्रीमा गुल्मीका धनेन्द्र कार्की, सहरी विकास तथा खानेपानी मन्त्रीमा प्युठानका सरोज थापा, वन तथा वातावरण मन्त्रीमा बाँकेका बादशाह कुर्मी, उद्योग पर्यटन तथा यातायात मन्त्रीमा दाङका प्रचण्ड विक्रम नेउपानेले जिम्मेवारी पाएका छन्। नेपाली कङ्ग्रेसको भागमा परेको एक मन्त्री पठाउन बाँकी छ। एमालेबाट रूपन्देहीका भूमेश्वर ढकाललाई भौतिक पूर्वाधार विकास, गुल्मीका दिनेश पन्थीलाई कृषि तथा भूमि व्यवस्था, पाल्पाका खेम सारूलाई स्वास्थ्य र दाङकी सीता शर्मा चौधरीलाई ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयको जिम्मेवारी दिएको छ। लुम्बिनी प्रदेशमा 12 मन्त्रालय रहेकोमा एमाले मुख्यमन्त्री सहित 5, कङ्ग्रेसले 5 र 2 साना दललाई मन्त्रालय बाँडफाँडको सहमति यसअघि गरिएको थियो। आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सामाजिक विकास मन्त्रालय र महिला तथा बालबालिका मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री आफैले राखेका छन्। कर्णाली प्रदेश प्रमुख यज्ञराज जोशीले कार्यभार सम्हालेका छन्। बिहिबार मात्रै राष्ट्रपतिबाट शपथ लिएर आज सुर्खेत पुगेका प्रदेश प्रमुख जोशीले प्रदेश प्रमुखको कार्यालयले आयोजना गरेको एक विशेष कार्यक्रमका बीच चौथो प्रदेश प्रमुखका रूपमा कार्यभार सम्हालेका हुन्। यही साउन 14 गतेको मन्त्री परिषद बैठकले उनलाई प्रदेश प्रमुखमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। कार्यभार सम्हालेपछि प्रदेश प्रमुख जोशीले सबै पक्षसँग सहकार्य गरी अघि बढ्ने बताए। पदभार ग्रहण कार्यक्रममा मुख्यमन्त्री यामलाल कणेल, सभामुख नन्दा गुरुङ, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाह, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री शेरबहादुर बुढा लगायतको उपस्थिति थियो। कार्यक्रममा कर्णाली प्रदेशका प्रमुख सचिव चुडामणि पौडेलले प्रदेश प्रमुख जोशीलाई कर्णाली प्रदेशको अवस्थाका बारेमा जानकारी गराएका थिए। नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत चितवनको सिमलतालमा असार 28 गते पहिरोमा परी बस र यात्रु बेपत्ता भएको घटनाका बारेमा अध्ययन गर्न गठित कार्यदलले नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको निरीक्षण गरेको छ। गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा गठित कार्यदलले शिक्षालयको निरीक्षण गरेको हो। कार्यदलले सिमलताल घटनाबारे अबको केही दिनमै सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। असार 28 गते बिहान 3:30 बजे वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बस त्रिशुली नदीमा खसेका थिए। बसमा सवार 65 यात्रुहरूमध्ये अहिलेसम्म 24 जनाको शव भेटिएको छ। 3 जनाले हाम फालेर ज्यान जोगाएका थिए।
अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले सिमलतालको पहिरोमा परी त्रिशुलीमा बेपत्ता बसको बारेमा चिनिया राजदूत छन सोङले दिएको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएको बताएका छन्। उनले भारतबाट हराएका बस र यात्रुहरू खोज्नको लागि आएको गोताखोर टोलीका बारेमा चिनिया राजदूतले दिएको टिप्पणी दुर्भाग्यपूर्ण रहेको बताएका हुन्। सभापति यादवले नेपाल र चीनको बीचमा कसरी राम्रो सम्बन्ध बनाउन सकिन्छ भन्ने मात्रै अधिकार राजदूतलाई हुने भन्दै नेपालको आन्तरिक मामिलामा टिप्पणी गर्ने कुरा सही नहुने बताए।
अब नेपालमा एउटा दुर्भाग्यपूर्ण त्रासदीपूर्ण दुर्घटना भयो र त्यसलाई त्यो दुर्घटनामा जुन बेपत्ता मान्छेहरू र सँगसँगै दुईटा बस हराइरहेको छ, त्यसलाई अहिले पनि नेपाल सरकारले खोज्ने कार्यमा व्यस्त रहेको छ। सँगै अब नेपालले आफ्ना मित्र राष्ट्रहरूसँग पनि सहयोग मागेको स्थिति छ। अब त्यसमा भारतबाट त्यो खोज्ने टोली आएको र त्यसलाई त्योसँग सम्बन्धित भएर नेपालका लागि चिनिया राजदूतले जसरी टिप्पणी गरेको छ त्यो चाहिँ दुर्भाग्यपूर्ण हो।
सभापति यादवले यस्ता टिप्पणीले दुई देशबीचको सम्बन्धमा दरार उत्पन्न गराउने समेत बताए। राजदूतले आफ्नो पदीय मर्यादाभन्दा बाहिर गएर आचरण गरेको उनको भनाइ छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति सो विषयमा गम्भीर भएको भन्दै समितिले परराष्ट्र मन्त्रालयसँग जानकारी माग्ने समेत सभापति यादवले बताए। राजदूत सोङले सिमलताल पहिरोमा बेपत्ता मानिस र बस खोज्न छिमेकी देश भारतबाट आएको गोताखोर टोलीप्रति लक्षित गर्दै सामाजिक सञ्जालमा टिप्पणी गरेका थिए। सो विषयलाई लिएर संसदमा पनि सांसदहरूले आवाज उठाइरहेका छन्। राजदूतलाई बोलाएर स्पष्टीकरण सोध्नुपर्ने माग सांसदहरूको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। परीक्षा बोर्डद्वारा कक्षा 12 को नतिजा सार्वजनिक। नियमिततर्फ 52.91 परीक्षार्थी उत्तीर्ण, A+ grade ल्याउने विद्यार्थी बढे। प्रधानमन्त्री ओलीले दिए मन्त्री परिषदलाई पूर्णता। कङ्ग्रेसबाट 2 र नागरिक उन्मुक्ति पार्टीबाट 1 जना राज्यमन्त्रीमा नियुक्त। संक्रमणकालीन न्याय निरूपणमा अधिकारकर्मीहरूको खबरदारी, सजाय कटौती र अदालतलाई प्रभावित गर्ने खालका प्रावधान नराख्न दबाव।
राज्यले निरन्तर रूपमा चाहिँ आयोगलाई सहयोग नगर्ने हो भनेदेखि।
डेडिकेटेड र ट्रङ्क लाइनबारे संसदीय समितिमा आरोप प्रत्यारोप विवादको जड उद्योगी व्यवसायीहरू भएको घिसिङको आरोप।
दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ।
मौद्रिक नीतिले उत्पादन क्षेत्रलाई प्रोत्साहन गर्ने अर्थमन्त्री पौडेलको दावी। पुँजी बजारमा निगरानी बढाउन पूर्व अर्थमन्त्री महतको सुझाव।
निकायहरू चाहिँ अत्यन्त केयरफुल हुनुपर्छ।
अब बाँकी खबर। मधेस प्रदेश सभाका सभामुख रामचन्द्र मण्डलले सूचना लुकाउनु अपराध भएको बताएका छन्। राष्ट्रिय सूचना आयोगले आयोजना गरेको सुशासनका लागि सूचनाको हक विषयक 2 दिवसीय मधेस प्रदेश स्तरीय गोष्ठीमा बोल्दै सभामुख मण्डलले सूचना पाउनु सबै नेपाली नागरिकको अधिकार भएकाले सूचना लुकाउनु अपराध हुने बताएका हुन्। उनले सूचना लुकाइने ठाउँमा भ्रष्टाचारले प्रश्रय पाउने भन्दै प्रत्येक नेपालीलाई सूचनाको हक प्रयोग गर्नेतर्फ अग्रसर हुन आग्रह समेत गरे।
अब हिजोका दिनमा हामी चाहिँ तपाईको सूचना माग्न जाँदाखेरि माग्न जाँदा पनि चाहिँ सूचना दिँदैन थियो। हुन त अहिले पनि दिँदैन, अहिले पनि त्यसलाई कन्सिल गर्ने, त्यसलाई चाहिँ चोराउने लुकाउने काम चाहिँ गर्छन्। र त्यसको चाहिँ चोराउने लुकाउनुको एउटै उद्देश्य के हुन्छ कि त्यसमा चाहिँ तपाईको सुशासनभन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थलाई चाहिँ प्रायोरिटी दिनु।
गोष्ठीको उद्घाटन सत्रमा राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले सूचनाको हक नेपाली नागरिकलाई प्राप्त सबैभन्दा बलियो अधिकार रहेको बताए। सूचनाको हक प्रदान गरेर संविधानले नागरिकलाई शक्तिशाली बनाएको उनको भनाइ छ।
काली गण्डकी लोकमार्ग निर्माणमा लापरवाही हुँदा पर्वतको फलेवासका 12 घर जोखिममा परेका छन्। लोकमार्गमा लगाइएको पर्खाल भत्किँदा फलेवास नगरपालिकाका कुर्घा, पाङ्ग्रा, कर्नास क्षेत्रका घर र सयौं रोपनी खेत जोखिममा परेको हो। लोकमार्गमाथि बस्ती रहेको यस क्षेत्रमा सडकको पर्खाल भत्किँदा अहिले घरहरू चर्किएका छन्। स्थानीयले लोकमार्ग निर्माणको जिम्मा पाएको ठेकेदारको लापरवाहीका कारण आफूहरूको गाउँ नै विस्थापित भएको बताएका छन्।
एउटा ठेकदार कम्पनीबाट हामीले धेरै अपेक्षा राखेका थियौँ हाम्रो सुरक्षितको लागि। खन्ने बेलामा पनि हामीले अलिकति यसलाई सुरक्षित नबनाइकन नखन् भनेर भन्दा भन्दै पनि बनाउँछौँ भनेर खनेपछि यही वाल 5-7 मिटर अझ माथि बढाइदिएर स्लोप बनाइदिएको भए पनि यी घर, यो कुलो, यो फाँटमा जाने यत्रो 200 रोपनी जग्गा भिज्ने कुलो बिग्रने अवस्थामा थिएन र हामी यी 4-5 घर पनि यसरी अब विस्थापित हुने अवस्थामा पुगिने थिएन।
यस्तै कर्नास र पाङ्ग्रा क्षेत्रका राजमार्ग छेउका घरहरू समेत अहिले चर्किन र भत्किन थालेका छन्। ठाउँ ठाउँमा सडक भासिँदा यातायात समेत अवरुद्ध भएको छ।
82 वर्ष अब यस्तो मैले जानेको थिइनँ। यहाँ बुटा भएको भने मैले जानिनँ, भुङ्गान परेको भने जानिनँ। अहिले अस्ति त्यो असार 3 गतेको, साउन 3 गतेको बाढीले यस्तो भयो। यो बाटाले संरक्षण गरिदिने हो कि अब वडाले नगरपालिकाले गरिदिने हो? अब मेरो यो फर्निचरको पनि सुरक्षा हुन पर्यो।
लोकमार्गले लगाउनु पर्ने पर्खाल नलगाउँदा र बनाउनु पर्ने संरचनाहरू नबनाउँदा नागरिकले शास्ति पाएको नगरपालिकाले जनाएको छ। आयोजनाको कामलाई गति दिन सम्बन्धित निकायमा पटक पटक जानकारी गराउँदा पनि सुनवाई नभएको नगरपालिकाको भनाइ छ।
यो वर्ष जसरी पनि टेन्डर गरेर कालोपत्रेको टेन्डर गर्नुपर्छ र कामको सुरुवात गर्नुपर्छ। यो चाहिँ 84% पुगेको ठेक्कालाई एउटा अल्जन जल्जनको रूपमा लिएर ठेकेदारले 91 लाख रुपियाँ चाहिँ जरिवाना तिर्दा पनि यो टेन्डर फाइनल नगरेर जुन चाहिँ नि कामको सुरुवाती गरेको छैन। यो चाहिँ फलेवास नगरपालिकाको घोर आपत छ।
लोकमार्गको लमाए खोलामा असारमा बनाउन थालिएको मोटरेबल पुल समेत भत्किएको छ।
मेसिनहरू त आउनुहुन्न दाइ।
सडकको संरचना निर्माणमा ठेकेदार कम्पनीले कमसल सामग्री प्रयोग गर्दा आसपासका बासिन्दा पहिरोको जोखिममा परेका हुन्। प्रत्येक वर्ष श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने गठा मङ्गल अर्थात् घण्टाकर्ण पर्व आज राजधानीको भित्री सहरमा मनाइएको छ। चाडपर्वमध्ये सबैभन्दा जेठो मानिएको गठा मङ्गल अर्थात् घण्टाकर्ण पर्व सांस्कृतिक परम्परा अनुसार विशेष गरी राजधानीको भित्री भागका नेवार समुदायले मनाउँदछन्। परापूर्वकालदेखि मनाउँदै आएको यस पर्वमा गठा मङ्गल नाम गरेको नरभक्षी राक्षस मारिएको सम्झना स्वरूप बिहानै हरियो नर्कट, निगालो अथवा गहुँको छोबाली मिसाएर तीन खुट्टे राक्षसको स्वरूप बनाई दोबाटो र चौबाटोमा उभ्याइने चलन छ। छुवालीबाट बनाई दोबाटो र चौबाटोमा दिनभर राखिने गठामङ्गल बेलुकी भने खेतको बीचमा लगेर बाल्दा धानमा किरा नलाग्ने विश्वास गरिन्छ। स्थान एवं कुल परम्परा अनुसार कतै भने गठा मङ्गललाई खोला वा नदी किनारमा लगी जलाइन्छ। यसैगरी आज बिहानै स्नान पूजापाठ गरी घर आँगन सफा गरिने, केटाकेटीले बाटामा डोरी टाँगेर पैसा जगात माग्ने र राति राँको बाली सो राक्षसको प्रतीक घिसार्दै जलाउने चलन छ। गठा मङ्गललाई सत्व, रज र तमगुण मानेर भैरवका प्रतीकका रूपमा लिइने र नवविवाहित स्त्री पुरुषले दर्शन गर्नुपर्ने चलन छ। यस्तो परम्परा अहिले पनि राजधानीको तिनै सहर काठमाडौँ, ललितपुर र भक्तपुरका भित्री भागमा छ। यसो गर्नाले नवविवाहित जोडीको जीवनमा बाधा व्यवधान, आन्तरिक बाधा एवं शत्रुबाट रक्षा प्राप्त हुन्छ। आर्थिक एवं भौतिक उन्नतिको लागि पनि घण्टाकर्णको पूजा आराधना हुने विश्वास गरिएको छ। घण्टाकर्णको अवसरमा आज बिहानैदेखि भक्तपुरका विभिन्न शक्तिपीठमा भक्तजनको घुइँचो लागेको छ। यस पर्वलाई नेवार समुदायले सिनाज्या ब्याङ्केगु अर्थात् रोपाई सकिएको पर्वको रूपमा मनाउने गर्दछन्। आजको दिन नेवार समुदायले बिहानै घरमा लिपपोत गर्नुका साथै शुद्ध भएर विभिन्न शक्तिपीठको दर्शन गरी त्यहाँको जल ल्याएर घर घरमा छर्कने प्रचलन रहँदै आएकाले दर्शनार्थीको भिड लागेको हो। नेवारी समुदायमा आजदेखि परम्परागत नाच तथा बाजागाजा सिकाउन सुरु गरिनुका साथै गाई जात्रामा प्रदर्शन गरिने विभिन्न भैरव नाच तथा व्यङ्ग्यले भरिपूर्ण नाटकको प्रशिक्षण समेत दिइन्छ।
धरान खानेपानी व्यवस्थापन बोर्डले अत्याधिक बढाएको महसुल विरुद्ध आन्दोलनमा उत्रिएका 10 दलको आन्दोलन दोस्रो चरणमा पुगेको छ। पहिलो चरणमा महसुल घटाउन दिएको 72 घण्टे अल्टिमेटममा समेत बोर्डले आन्दोलनको बेवास्ता गरेपछि उनीहरू दोस्रो चरणको आन्दोलनमा उत्रेका हुन्। दलहरूले दोस्रो चरणमा खानेपानी बोर्डको घेराउसँगै महसुलमा तालाबन्दी गर्ने सम्मको आन्दोलनको घोषणा गरेका छन्।
यही पनि हो। तिलक राई जति बेला नगर प्रमुख भयो, खानेपानी बोर्डमा खानेपानी संस्थान गाभिँदै गर्दा देवराज यहीँ हुनुहुन्छ, यहीँ हामीले सामान्य सुनवाई गरेका थियौँ खानेपानीको विषयमा, खानेपानीको आयोजनाको विषयमा। उहाँ गङ्गाजी लगायत उहाँहरू माथि माथि उफ्रेर चाहिँ सारा कुरा भन्नुभएको, सारा कुरा हामीले स्पष्टीकरण दिइसकेपछि खानेपानी बोर्डमा खानेपानी संस्थान गाभेको हो र बोर्डलाई हामीले तपाईँको चाहिँ जिम्मा लिएको हो।
जहीँ पनि हिजो उहाँ अभियन्ता हुँदा धरान उपमहानगरपालिका भ्रष्टाचारै भ्रष्टाचार, खानेपानी बोर्ड भ्रष्टाचारै भ्रष्टाचार, धरानका जनप्रतिनिधि भ्रष्टाचार नै भ्रष्टाचारी। अनि अहिले आफू हुँदा चाहिँ के चाह्यो? करोडौँ रुपियाँ पैसा चाहिँ ग्रिन टीबाट चाहिँ उपलब्ध भएको छ। अनि त्यो चाहिँ व्यक्तिलाई ल्याएर दिएको त अलिक परतिर घर थियो त 2 वर्ष अगाडि किन नदिएको मान्छेले? त्यो त संस्थाको मेयरलाई दिएको होला, त्यसको चाहिँ पारदर्शिताको बारेमा खोइ। यहाँ अब मान्छेलाई चाहिँ लाग्दो होला, उहाँलाई के लाग्दो होला भने मैले चाहिँ 150 चाहिँ फेक आइडी बनाएकै छ, त्यहाँबाट तथा नाम गाली गर्न पाएकै छ, गाली गरेपछि कोही बोल्दैन भन्ने लागेको होला।
धरान खानेपानी व्यवस्थापन बोर्डले 9900% सम्म खानेपानीको जडान महसुल लगायतका शीर्षकमा बढाएपछि स्थानीय आक्रोशित भएका हुन्। स्थानीयले पनि धरानका 10 दललाई इमान्दार भएर आन्दोलन गर्न र आन्दोलनलाई निर्णायक मोडमा पुर्याउन धरानका सर्वसाधारणले आग्रह गरेका छन्।
त्यो सहमति गरिन्छ भने फेरि यो 10 दलले यो आन्दोलनलाई उठान नगरे हुन्छ। यो आन्दोलनलाई जनताको हकमा टुङ्ग्याउने हो भने अब 10 दलले जनतालाई आह्वान गर्नुपर्छ, यो बढेको महसुल जनताले तिर्नु हुँदैन भनेर। यदि तिर्न हुन्छ भनेर भन्ने हो भने आन्दोलन नगरे हुन्छ। धन्यवाद।
दलहरूले असार 20 गते धरान 2 सिंहदेवीबाट विशाल र्यालीसहित खानेपानी बोर्ड घेराउ गर्ने कार्यक्रम राखेका छन्। धरान खानेपानी बोर्डले साउन 1 गतेदेखि लागू हुने गरी नयाँ धारा जडानमा न्यूनतम 33 देखि 300% महसुल बढाएपछि स्थानीय आक्रोशित छन्। काठमाडौँको सामाखुसीमा रहेको सिटी स्क्वायर महलमा क्यूएफएक्स चेनको नयाँ हल खुलेको छ। अभिनेता किरण केसी, रमेश उप्रेती, जितु नेपाल, प्रदीप खड्का, गायक प्रकाश सपुत र अभिनेत्री नीति शाहले संयुक्त रूपमा उक्त सिनेमा हलको शुभारम्भ गरेका हुन्। हलका सबै थिएटरमा पिक्चर र साउन्ड क्वालिटीलाई उच्च प्राथमिकता दिँदै उत्कृष्ट साउन्ड एरोम्याक्स वाई बारको र दक्षिण एसियाकै सिरिज 4 वारको लेजर प्रोजेक्सन प्रविधि जडान छ।
साउन्ड सिस्टम वाइज चाहिँ हामी साउथ एसियाको फर्स्ट सिनेमा हल हो र प्रोजेक्टर वाइज पनि हामी साउथ एसियाको हामी बार्को सिरिज 4 भन्ने प्रोजेक्टर राखिरहेछौँ। त्यो पनि हामी साउथ एसियाको पहिलो प्रोजेक्टर हो त्यो। र तिनवटा स्क्रिन, तिनवटा छ हामीसँग स्क्रिन, तिनटै स्क्रिनमा हामीले same projector same sound system राखेका छौँ र त्यसको टोटल क्यापेसिटी चाहिँ हामीसँग 500 प्लस छ।
तीनवटा पर्दा रहेको हलमा 497 दर्शकले एकसाथ सिनेमा हेर्न सक्नेछन्। सिटी स्क्वायर महलको 9औं तलामा खुलेको हलको 11औं र 12औं तलामा दर्शकलाई रिफ्रेसमेन्ट गर्नुपरे कसमी बार एन्ड लाउन्ज समेत सञ्चालनमा ल्याइएको छ। हरेक पर्दामा सोफा सेटसहित सुतेर सिनेमा हेर्ने सिट जडान गरिएको छ। यससँगै क्यूएफएक्सको हल सङ्ख्या 17 पुगेको छ। हलको टिकट रेट अहिले कम रहेको बिस्तारै अरूकै स्तरमा पुर्याउने तयारी छ। तीनवटा थिएटरका लागि 18 करोड लगानी भएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। गण्डकी प्रदेश सरकारले पछिल्लो एक वर्षको अवधिमा 233 किलोमिटर पक्की सडक निर्माण गरेको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय मार्फत आर्थिक वर्ष 2080-81 मा सम्पन्न भएका क्रमागत बहुवर्षीय र आयोजनाहरू मार्फत सडक कालोपत्र र ढलान भएको जनाएको छ। गण्डकी प्रदेशका 11वटा जिल्लामा गत आर्थिक वर्षमा सञ्चालन भएका आयोजनाहरू मार्फत 233 किलोमिटर सडक कालोपत्रे र 97 किलोमिटर सडक ग्राभेल भएको हो।
प्रदेश सडक ऐन अन्तर्गत हामीले प्रादेशिक यातायात सडक यातायात गुरु योजना ड्राफ्ट गरेर बसेको छौँ। प्रादेशिक सडक ऐन पास भएपछि प्रादेशिक सडक यातायात गुरु योजना हामी स्वीकृत गर्ने प्रक्रियामा जान्छौँ र त्यसले पनि हाम्रा प्रादेशिक सडकहरू कुन कुन हुन्, कति किलोमिटर हुन्, कति लम्बाइका छन्, नाम लिस्ट सहित नै गण्डकी प्रदेशका सबै सडक आयोजनाहरूको र त्यसमा पर्ने सडक पुल, मोटरेबल पुलहरूको लिस्ट चाहिँ हामीसँग हुनेछ र हाम्रो बजेट विनियोजनको प्राथमिकता पनि यिनै सडक पुलहरूमा गर्नेछौँ आगामी आर्थिक वर्षदेखि।
ग्रामीण क्षेत्रमा आवतजावत सहज बनाउन, यात्रा अवधि छोट्याउन, कृषि उपजको निकासी, खाद्यान्न, दैनिक उपभोग्य वस्तु र निर्माण सामग्रीको भाडादर घटाउन, दुर्घटना न्यूनीकरण, प्रत्यक्ष रोजगारी सृजना, बसाइसराई घटाउँदै सहरबाट गाउँ फर्काउन, आन्तरिक र बाह्य पर्यटन प्रवर्धनको लागि सडक आयोजनाहरू प्रभावकारी बनेका छन्।
45 सालमा खोले बौद्ध आएपछिको सबभन्दा पहिलो सडक नारेश्वर हो गोर्खा जिल्लाकै। तर यो पहिलो सडक भए पनि लास्ट सडकमा भएको थियो। यो बाटो पिच भएपछि चाहिँ हामीलाई धेरै नै सजिलो भयो। हेर्नु, हिलाम्मै भएर जान पर्थ्यो, कति मान्छे लड्थे, कति हुन्थ्यो। सदरमुकामको नजिक भइकन पनि एकदमै दूर अवस्था थियो। तर यो बाटो पिच भएपछि चाहिँ हामीलाई हरेक कुराहरू अहिले गाडी हिँड्छ, बस हिँड्छ, इको भ्यानहरू हिँड्छ, ट्याक्सी हिँड्छ, हामीलाई धेरै नै सहज भयो। यो गाउँको मान्छेलाई प्रत्यक्ष लाभान्वित भएको यो सडक बनेपछि चाहिँ।
पहिलाको भन्दा अहिले धेरै सजिलो छ यातायात गर्दा। पहिला बोकेरै दोकान लगिन्थ्यो र डुलाइन्थ्यो भने अहिले सुविधा, गाडीको सुविधा हुनाले 3-4 भारी काट्यो नि थैलामा पोको पार्ने होइन, त्यहाँबाट बिनी बजारमा लगेर कन्ट्याक्ट गर्ने, ठाउँ ठाउँमा छोडिदिने। फुटकरको चलन छैन, होलसेलमै दिन्छ।
पहिला चाहिँ गाह्रो हुन्थ्यो अब हिँड्नको लागि, अब यता अब दौडधुप गर्नको लागि, बजारसम्म झर्नको लागि धेरै अप्ठ्यारो हुन्थ्यो। अहिले चाहिँ धेरै सहज भइरहेको छ। यो बाटो बनेको जति लगभग एक वर्ष जति भयो। यो स्याङ्जा जोडिएको छ यो बाटो चाहिँ कास्कीदेखि।
राष्ट्रिय राजमार्गका वैकल्पिक सडकको मार्ग खोल्ने र स्तरोन्नति गर्ने योजनालाई प्राथमिकता दिएको भौतिक मन्त्रालय मार्फत एक निर्वाचन क्षेत्र एक सडक स्थानीय तहको केन्द्र जोड्ने गरी सडक बनिरहेका छन्। गत आर्थिक वर्षमा गण्डकी प्रदेश सरकारले 21वटा मोटरेबल पुल, 19वटा झोलुङ्गे पुल र 25वटा भवन निर्माण गरेको छ। प्रदेश सरकार स्थापना भएको 7 वर्षको अवधिमा 901 किलोमिटर कालोपत्र, 696 किलोमिटर ग्राभेल, 106वटा मोटरेबल पुल र 84वटा झोलुङ्गे पुल निर्माण भएको छ। अबको पालो एभिन्यू चार्ट बिजनेस। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले समितिमा विचाराधीन विधेयकलाई संसदमा छिटो पठाउन सांसदहरूले चासो दिनुपर्ने बताएका छन्। आज सिंहदरबारमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा संशोधनकर्ता सदस्यहरूले उठाएका प्रश्नहरूबारे बोल्दै उनले संसदको गत अधिवेशनमा पास गर्नुपर्ने जति कानुनहरू पास हुन नसकेको भन्दै अहिले विशेष ध्यान दिनुपर्ने बताएका हुन्। मन्त्री भण्डारीले समिति सदस्यहरूको चासो, सरोकार र प्राथमिकतामा विधेयकहरू पर्नुपर्ने भन्दै सरकारको तर्फबाट पनि संसदलाई बढीभन्दा बढी बिजनेस दिनुपर्ने आवश्यकता रहेको बताए।
यतिखेर अलिक बढी मान्यज्यूहरूको चासो सरोकार र त्यसमा पनि अझ सरकारको तर्फबाट पनि बढी संसदलाई बिजनेस दिनुपर्छ। अहिलेका अत्यावश्यक कानुनहरू जो जरुरी छन्, संविधान कार्यान्वयनका लागि पनि अत्यावश्यक छन्, दूरगामी महत्त्वका ऐनहरू यतिखेरको ती ऐनबाट संविधान कार्यान्वयनमा बल पुग्छ।
मन्त्री भण्डारीले कानुन निर्माण संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण रहेको बताए। प्रदेश वा स्थानीय तहमा सङ्घीय संसदका कानुनहरू निर्माण भइसकेपछि मात्रै कानुन लागू हुने र सङ्घका आधारमा कानुन निर्माण गर्ने हुँदा सङ्घमा छिटोभन्दा छिटो कानुन पारित गर्नुपर्ने आवश्यकता उनले औँलाए। मन्त्री भण्डारीले समितिमा विधेयकमा सांसदहरूले बढी सहभागिता उत्सुकता देखाउन जरुरी रहेको बताए। कानुन निर्माणसँगै कानुनका अभावले प्रभावित भएका थुप्रै कामहरूलाई डेलिभरी दिन सक्ने र सरकारलाई प्रभावकारी बनाउन सकिने उनको भनाइ छ। अबको पालो कृषि खबर।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले जनताको स्वास्थ्यमाथि खेलवाड नगर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री अधिकारीले खाद्य स्वच्छता तथा गुणस्तरको विषय सङ्घीय सरकारसँग जोडिएको विषय भएकाले स्थानीय तहले गर्ने काममा मात्रै भर नपर्न सम्बन्धित निकायलाई सचेत समेत गराए। उनले खाद्य स्वच्छता तथा गुणस्तरीय सम्बन्धी ऐन कार्यान्वयनमा केन्द्रित हुन पनि मातहतका सबै निकायलाई निर्देशन दिए।
खाद्य स्वच्छता तथा गुणस्तर ऐन भोलिबाट हामी कार्यान्वयन चरणमा लैजाँदैछौँ, हामी लैजानै पर्छ। अब यसमा यो ऐनलाई हामीले जनताको स्तरमा पुर्याउनलाई र त्यही किसिमको सेवा दिनका लागि यो भूमिका कसको होला? मलाई लाग्छ यहाँ उपस्थित रहनुभएका राष्ट्रसेवक कर्मचारी साथीहरूको हो नि।
मन्त्री अधिकारीले जनतामा विश्वास जगाउने गरी परिणाममुखी काम गर्न मन्त्रालयका अधिकारीहरूले विशेष पहल गर्नुपर्ने उल्लेख गरे। मौजदात दुग्ध पदार्थ सस्तोमा बिक्री गरेर भए पनि किसानको बक्यौता रकम तिर्ने तयारी कृषि मन्त्रालयले थालेको छ। डेरीले नगदमा दुध बेचे पनि किसानलाई उधारो राख्ने परिपाटी अन्त्य गर्न मन्त्रालयले गृह कार्य थालेको जनाएको हो। असार मसान्तसम्म दुग्ध विकास संस्थान डीडीसीले किसानलाई तिर्नुपर्ने बक्यौता करिब 1 अर्ब 48 करोड रहेको थियो। साउन तेस्रो सातासम्म आइपुग्दा बक्यौता रकम झन्डै 2 अर्ब पुगेको छ। डीडीसीले 8वटा आयोजना मार्फत दुध सङ्कलन गर्दै आएको छ। करिब 1200 दुग्ध उत्पादक सहकारी मार्फत काभ्रे, सिन्धुपाल्चोक, इलाम, मोरङ, पाँचथर, बुटवल, कपिलवस्तु, तौलीहवा लगायत 46 बढी जिल्लाबाट दुध सङ्कलन गरिन्छ। 1200 सहकारीमा करिब 2 लाख किसान परिवारको संलग्नता रहेको छ। तर ती किसानले दुध बेचेको पैसा पाएका छैनन्। हाल डीडीसीसँग 793 टन बटर र करिब 950 टन धुलो दुध मौजदात रहेको छ। धुलो दुधको मौजदात घटे पनि बटर बिक्री हुन सकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। परीक्षा बोर्डद्वारा कक्षा 12 को नतिजा सार्वजनिक। नियमिततर्फ 52.91 परीक्षार्थी उत्तीर्ण, A+ grade ल्याउने विद्यार्थी बढे। प्रधानमन्त्री ओलीले दिए मन्त्री परिषदलाई पूर्णता। कंग्रेसबाट 2 र नागरिक उन्मुक्ति पार्टीबाट 1 जना राज्य मन्त्रीमा नियुक्त। संक्रमणकालीन न्याय निरूपणमा अधिकारकर्मीहरूको खबरदारी, सजाय कटौती र अदालतलाई प्रभावित गर्ने खालका प्रावधान नराख्न दबाव।
राज्यले निरन्तर रूपमा चाहिँ आयोगलाई सहयोग नगर्ने हो भनेदेखि।
डेडिकेटेड र ट्रङ्क लाइनबारे संसदीय समितिमा आरोप प्रत्यारोप, विवादको जड उद्योगी व्यवसायीहरू भएको घिसिङको आरोप।
दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ।
मौद्रिक नीतिले उत्पादन क्षेत्रलाई प्रोत्साहन गर्ने अर्थमन्त्री पौडेलको दावी। पुँजी बजारमा निगरानी बढाउन पूर्व अर्थमन्त्री महतको सुझाव।
निकायहरू चाहिँ अत्यन्त केयरफुल हुनुपर्छ।
अबको पालो खास खास खबर। सरकारले साउन 20 गते आइतबार मच्छिन्द्रनाथको भोटो देखाउने जात्राका दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। जात्राको दिन काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका 1 मा रहेको मौलाकालीका केबल कारको निर्माणाधीन माथिल्लो टपबाट खसेर एक कामदारको मृत्यु भएको छ। मृत्यु हुनेमा बाराको जितपुर सिमरा उपमहानगरपालिका 20 इनरुवा बसु डिलुवाका 25 वर्षीय गोरख राउत कुर्मी रहेका छन्। नेपाली कंग्रेस कर्णाली प्रदेश सभा दलले 4 जनालाई मन्त्री तोकेर मुख्यमन्त्री यामलाल कणेललाई कंग्रेसले पत्राचार गरेको छ। कंग्रेसले आर्थिक मामिला तथा योजना मन्त्रालयमा राजीव विक्रम शाह, सामाजिक विकास मन्त्रालयमा घनश्याम भण्डारी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा सुरेश अधिकारी र ऊर्जा तथा जलस्रोत मन्त्रालयमा विजय बुढाको नाम सिफारिस गरेको हो।
कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 2 कै 26 वर्षीय हिरा शाहलाई मारेर उखुबारीमा पसेको हिंस्रक बाघलाई आज नियन्त्रणमा लिएको छ। बिहिबार अपराह्न 4 बजेदेखि प्रयास गरिरहेको प्राविधिक टोली बेहोस हुने सुई लगाएर बाघ समात्न सफल भएको हो। बाघले हिजो एक महिलाको ज्यान लिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालले आफूमाथि आक्रमण हुँदा प्रतिरक्षाका क्रममा केही गल्ती भएको स्वीकारेका छन्। उनले आफूमाथि छापामार शैलीमा राजनीतिक आक्रमण हुँदा प्रतिरक्षाको क्रममा अन्जानमा केही गल्ती भएको बताएका हुन्। आफैले बनाएको पार्टीबाट निष्कासन गरेपछि न्यायको लागि आयोग गएको उनको भनाइ छ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।